सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। आज बुधबार कार्तिक 5 गतेको गोरखापत्र अनलाइन.कममा प्रकाशन भएका केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आइसकेका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेको समसामयिक कुराहरू जान्नको लागि अन्त्यसम्म यस भिडियोलाई हेरेर हामीलाई साथ दिनुहोला र यस सामग्रीलाई सुरु गर्न गइरहेका छौँ ढिला नगरी। सो पहिलो प्रश्न रहेको छ, नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्छन्? 2 सनाई, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलक, कर्णाल र नरसिंहा पर्ने गर्दछन्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? अक्टोबर 17 मा यो मनाइने गरिन्छ र संयुक्त राष्ट्रसङ्घले सन् 1993 देखि यो दिवस मनाउँदै आएको हो। र तेस्रो प्रश्न रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्छन्? जलस्रोत, सौर्यशक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतहरूबाट ऊर्जा उत्पादन गर्ने उद्योगहरू, त्यस्तो ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मसिन, त्यो उपकरण निर्माण गर्ने उद्योग, यिनी सबै पर्ने गर्दछन्। त्यसैगरी चौथो प्रश्न रहेको छ, नेपाल र चीनबीच रहेको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा कहिले घोषणा गरिएको? विक्रमसम्म 2074 भदौ 14 गते, 2074 भदौ 14 गते नेपाल र चीनबीच रहेको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा घोषणा गरिएको थियो। त्यसैगरी नेपालको संविधान 2072 को कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था रहेको छ? यो धारा 30 मा रहेको छ। त्यसैगरी छैठौँ प्रश्न रहेको छ, पर्यावरणविदहरूका अनुसार स्वास्थ्य वातावरणका लागि कति प्रतिशत क्षेत्र वन जङ्गलले ढाकिएको हुनुपर्दछ? भनेको 43% वन जङ्गलले ढाकिएको हुनुपर्दछ। त्यसैगरी सातौँ प्रश्न रहेको छ, नेपालमा कुल भूभागमा वन क्षेत्रले ओगटिएको हिस्सा बढी भएको प्रदेश कुन हो? बागमती प्रदेश रहेको छ 53.73% र सबभन्दा कम भनेको प्रदेश नम्बर 2 27.49% रहेको छ। त्यसैगरी आठौँ प्रश्न, नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको? विक्रमसम्म 2056 देखि नेपालमा सरसफाई सप्ताह मनाउन थालिएको छ। त्यसैगरी विश्व वातावरण दिवसको अवसरबारी नेपालमा हरेक वर्ष सरसफाई सप्ताह मनाउने गरिन्छ। त्यसैगरी नौ प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घले को डिकेड इन रिभ्यू अनुसार दशककै प्रसिद्ध किशोरीका रूपमा घोषित हुन सफल व्यक्तित्व को हुन्? मलाला युसुफजाई रहेकी छिन्। त्यसैगरी दशौँ प्रश्न, बैङ्कहरूबाट एक वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत आवधिक कर्जाको स्थिर ब्याजदर कहिलेदेखि कार्यान्वयनमा ल्याइएको? विक्रमसम्म 2077 कार्तिक 1 गतेदेखि। त्यसैगरी 11औँ प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकी गणतन्त्र रहेको छ। र 12औँ प्रश्नमा छौँ हामी, नेपालको पहिलो मदिरा निषेधित स्थानीय तह कुन हो? रारा छायानाथ नपा, मुगु 2075 मङ्सिरदेखि यो भएको थियो। त्यसै गरी 13औँ प्रश्न रहेको छ, नेपालमा साक्षरता बढी भएका प्रमुख 5 जिल्ला कुन कुन हुन्? काठमाडौँ, ललितपुर, कास्की, भरतपुर र इलाम रहेका छन्। र हिमालयन इन्साइक्लोपिडिया भनी कसलाई चिनिन्छ? एलिजाबेथ हलीलाई चिनिने गरिन्छ। त्यसै गरी सन् 1923 मा अमेरिकामा जन्मेकी एलिजाबेथले नेपालका बारेमा थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, 15औँ प्रश्न, नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटरमा फैलिएको छ भने डोल्पा र मुगु जिल्लामा अवस्थित यो राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल पनि रहेको छ। र 16औँ प्रश्न रहेको छ, पृथ्वीको गर्भमा भएको प्रक्रियाले पृथ्वीको माथिल्लो सतहमा हुने कम्पन अर्थात् पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लेर कम्पन गर्ने क्रियालाई के भनिन्छ? भूकम्प भन्ने गरिन्छ। भूकम्प एक प्राकृतिक प्रक्रिया पनि रहेको छ। त्यसै गरी जाउँ अर्को प्रश्नतर्फ। अर्को प्रश्न रहेको छ, 17औँ प्रश्न, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? जितबहादुर केसी। धावक जितबहादुर केसीले सन् 1973 मा फिलिपिन्सको मनिलामा सम्पन्न एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई कांस्य पदक दिलाउनु भएको थियो। सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो। त्यसैगरी 18औँ प्रश्न रहेको छ, डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुन्? बाँदर रहेका छन्। बाँदरसँग सम्बन्धित विशेषज्ञ रहेका छन् डाक्टर मुकेश कुमार चालिसे। त्यसै गरी 19औँ प्रश्न रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 2069 माघदेखि भएको थियो। र प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो रहेको छ। र 21औं प्रश्न, जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? लिच्छवी कालदेखि। र कुमारीको छनौट शाक्य समुदायबाट गरिन्छ र 12 वर्ष उमेर पुगेपछि कुमारी फेर्ने चलन रहेको छ। त्यसैगरी 22औं प्रश्न, विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको? सन् 1901देखि। र अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968देखि दिन थालिएको। र नोबेल शान्ति पुरस्कार नर्वेका राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कारहरू स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने गरिन्छ। र यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने रहेको छ। र त्यसैगरी 23औं प्रश्न रहेको छ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको? जापान। र यो भर्चुअल मुद्रा भन्नाले जस्तो हाम्रो यो बिटकोइनहरू हुन्छ त्यो भनेको भर्चुअल मुद्रालाई गनिने गरिन्छ। त्यसैगरी सरकारले पहिलो चरणमा कति जिल्लामा गरिब घर परिवार सर्वेक्षण कार्यक्रम सञ्चालन गर्यो? 26 जिल्लामा। र गरिब घर परिवारको पहिचान गरेर परिचयपत्र वितरण गर्ने र उनीहरूलाई सामाजिक सशक्तिकरण गर्ने उद्देश्य राखिएको थियो। र 25औं प्रश्न रहेको छ, नेपाल संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदको सदस्यमा कुन अवधिमा लागि पुनर्निर्वाचित भएको? सन् 2021देखि 2023सम्मको यो अवधि रहेको छ। त्यसैगरी सन् 2020 अक्टोबर 13मा भएको निर्वाचनमा नेपाल 150 मत ल्याई नयाँ कार्यकालका लागि छनौट हुन सफल भएको थियो। त्यसैगरी 26औं प्रश्न रहेको छ, शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो, यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्छ? शिक्षाको व्यापक अर्थलाई यसले सङ्केत गर्ने गर्दछ। र अनुवांशिक सिद्धान्तका पिता, फादर अफ जेनेटिक्स भनी कुन वैज्ञानिकलाई चिनिन्छ? ग्रेगर जोन मेन्डललाई चिनिने गरिन्छ। र हाम्रो अन्तिम प्रश्न 28औं प्रश्न रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेको विषय रहेको छ। यो हाम्रो बौद्धिक सम्पत्ति भन्ने यो हाम्रो ऐन 2076 अनुसार यो भनिएको छ र यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। त्यसैगरी यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी यस्तै जानकारीहरू ल्याउने गर्दछौँ र हाम्रो च्यानललाई, हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला र यस भिडियोलाई सेयर गर्नुहोला थुप्रै ग्रुपहरूमा भन्दै हामी यस सामग्रीबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।